सोचेर बुझेर ल्याउँदाखेरि प्रकाष्ठ हुन्छ, एकदम तनाव हुन्छ होइन। साँच्चीकै बालेनको त्यो दम्ब छ नि, त्यो दम्बले बालेनलाई सिद्ध्याउँछ क्या। अब कुरा बुझ्नुभयो नि, कहाँ कहाँ तपाईँको म्याक्सिमम भनेको
होइन, बालेन घमण्डी हो, त्यसो भने घमण्डी हो। नमिलेर आफ्नै वडा अध्यक्षहरूले आफ्नै कर्मचारीहरूले घेराबन्दी गरेपछि चाहिँ पराई त कसरी
गर्छ नि त। अब लास्टको त ऊ तपाईँको सुनिता डङ्गललाई हामीले के भनेको थियौँ, एउटा स्वतन्त्र मान्छे, एउटा एमालेको पिलरबाट आएको सुनिता डङ्गोल, कस्तो राम्रो कम्बिनेसन, दुईजना भएर देश बन्यो, युवाको सोच भनेको यस्तो हो, पार्टीले हुँदैन रहेछ भनेर भने होइन। आज तिनै सुनिता डङ्गोललाई विवादमा ल्याइसकेन। अब तपाईँले सिँगै प्रश्न गर्दाखेरि अधिकृत आउँदै गर्दाखेरि सुनिता डङ्गोलले छेक्नु पर्ने होला नि त, त्यहाँ नहुलाउनु पर्ने थियो नि त, हुलाइदियो त। अनि कसलाई भन्नुहुन्छ त्यो? तपाईँहरू जिम्मेवारी हो, तपाईँहरूलाई म जिम्मेवारी लिन्छु।
फिर्ता लिनुहोस् है, त्यो फिर्ता लिनुहोस् तपाईँले, त्यो आरोप नलाउनुहोस् तपाईँले।
भोलि देश दुर्घटनातर्फ लग्यो भने नि पत्रकारले जिम्मेवारी लिनुपर्छ।
होइन होइन, खबरदार, त्यो आरोप नलाउनुहोस् तपाईँले।
त त्यस्तो कुरा छोडिदिनुहोस्, त्यस्तो छोडिदिनुहोस्।
त्यत्रो काम गरेको छ हिजो चाहिँ त्यही जिब्रोले भने होइन, त्यही जिब्रोले होइन बालेन जिन्दाबाद भने।
ए के देखाउनुहोस् न, मैले दिएँ, मैले कुन 75% बालेन राम्रो काम गरिरहेको छ क्या, 25% काम बिगारेको छ नि बालेन, छैन
अनि अहिले फेरि के त्यो सबै सर्वगुणी त कहाँ हुन्छ?
हो। अब तपाईँले करेक्सन गर्नुहोस् न, बिगारेको कामलाई पनि सपार्दै ल्याउनु परेन। भोलि मान्छेले सर्वश्रेष्ठ 100वटा काम गर्दाखेरि एउटा काम गल्ती गरेर त्यहीँ समाउँछ क्या मान्छेले।
होइन, सबै नराम्रो जति सबै सजिनुपर्छ, तर बालेनभन्दा पहिला यो देशका नेताहरू सजिनुपर्छ, भ्रष्टहरू सजिनुपर्छ, उनीहरू पनि सजिनुपर्छ।
ल त्यसो त्यो बालेन फेरि बालेन बिग्रियो भने चाहिँ के गर्ने त? अनि हो त्यही त सचिनुपर्छ क्या बालेन भनेको मैले।
जनताले सोझ्याउँछ उनीहरूलाई, जनताले सोझ्याउँछन् क्या उनीहरूलाई।
हो त्यही भएर म जतिको मान्छे आज तपाईँ त छोडिदिनुहोस् त्यस्ता कुरा।
भोलि भोट लाउनु पर्दैन, 83 आयो त दुई वर्ष छ अब।
तपाईँ अहिले ए बालेन राजा,
2 वर्षमा त यदि बालेन खराब हो भने 2 वर्षमा बालेनलाई त सडकमा पुर्याउँदैन नेपाली जनता। नेपाली जनतालाई तपाईँले चाहिँ नेपाली जनतालाई तपाईँले कम आँक्ने, जनता जनार्दन हुन्।
तपाईँले अहिले भर्खर बालेन के अनि के त, म को त?
अनि
म भने लिडरसिपमा नजाने राम्रो राम्रो बालेन,
बालेन सुध्रिनुपर्छ होइन, पहिला यो देशलाई हाँक्ने, देशलाई चाहिँ कङ्गो बनाउने, यो चाहिँ सिरिया बनाउने, यो देशलाई खोक्रो बनाउने भ्रष्टाचारी नेताहरू चाहिँ सुध्रिनुपर्छ।
अनि त्यो सबैको जिम्मा बालेनले लिएको छ, लिएको छ बालेनले।
सबै सुध्रिनुपर्छ यहाँ।
बालेनले त्यो सबैको जिम्मा लिएको छ कि छैन?
भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद।
त्यस्ता त्यस्तो त्यो खोकेर हुँदैन साथी। तपाईँ यसको जिम्मेवारी है, जिम्मेवारी हुनुपर्छ नि मान्छेले, बोलेपछि जिम्मेवारी हुनु पर्दैन।
होइन, म कसरी जिम्मेवारी?
ल हामी पनि ल तपाईँको भर्न लाग्छु, ल हुन्छ, उहाँलाई नमस्कार नमन छ, उहाँबाट केही पनि गल्ती नभएको होस्, म मेरो चाहना हो।
होइन, उहाँ असल कलाकार होइन, जनताले मन पराएको कलाकार होइन उहाँ।
भोलि केपी ओलीको पिउनबाट तपाईँको चाहिँ नि सम्पत्ति छानबिन हुँदै गर्दाखेरि बालेनको पनि तल कोटिमबाट पहिलो सम्पत्ति छानबिन हुनुपर्छ त्यहाँ। म राख्छु नि फेरि यो कुरा, माइन्ड नगर्नु होला, फेरि गर्नु पाउँदैन नभन्नु, गर्नु पाउँछ कि पाउँदैन?
होइन, गरे हुन्छ त्यो, अझै सेटल गर्नुपर्छ, मेरो पनि गर्नुपर्छ, सबै गर्नुपर्छ।
पर्छ। हो आज मान्छेले के भनेछ, कोर टिम मान्छेले तिन बालेनलाई यसरी बाँधेर राखेको छ।
तर सुन्नुहोस्, आज चाहिँ यी सोझा साझा जनता, अनि उहाँले भेटेन, उहाँले चाहिँ बाल दिएन भने तपाईँ निराश हुने, जनतालाई भ्रम छरियो भने मिल्दैन।
मलाई नभेटेको हो, तपाईँ उल्टो भन्ने मलाई, ए जनता हो खबरदार, यहाँ उल्टो भन्दैछ, न्यु रोड बासीलाई भेट्नु पर्ने भने।
अनि होइन, के त कुरा, के हो त कुरा ल भन्नुहोस् त, के हो त कुरा ल भन्नुहोस्। न्युरोडवासीलाई भेट्नुहुन्छ उहाँले, नेपाली जनतालाई भेट्नुहुन्छ, सबैलाई भेट्नुहुन्छ।
किन हार्यो त यहाँबाट? बालेन हार्यो के? ल ल ल्याउनुहोस्, तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ, ल ल्याउनुहोस्, अझै कोही पनि होइन।
त्यो बन्दैछ, ढाका बन्दैछ। होइन, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउनुहुन्छ। यदि न्यु रोडमा आउनु भएन, जनताको माग सुन्नु भएन, जनताको गुनासो सुन्नु भएन भने अर्कोचोटि भोट त उही फेरि उल्टोपट्टिबाट सम्झिने पानी सम्झिने।
ल जी हो, अब त बालेनले के भन्छ, सम्किने। अब बालेनले के भन्दैछ भने, अब बालेनले के भनेको थियो भनेदेखि सुन्नमा आएको कुरा होइन, बालेनले यो वर्ष भत्काउँछ मात्रै, अर्को वर्ष चाहिँ बनाउँछ मात्रै रे क्या।
होइन, हामी खबरदार गर्छौँ बालेनलाई सारा।
अब अर्को वर्ष बनाउनलाई जित्नु पऱ्यो नि अब त।
यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार, जोजोलोपा।
धन्यवाद यहाँहरूको सम्पूर्ण मिडियालाई पनि।
तपाईँ भर्खरै काठमाडौँ महानगर गएर आउनुभयो, त्यहाँ के देख्नुभयो? त्यहाँ त ताण्डव भयो, रणभूमि भयो, तिनकुनेमा जस्तो रडाको भएको थियो त्यस्तै काठमाडौँ महानगरमा रडाको भन्ने कुरा आयो। के हो त्यहाँ वास्तविकता भन्नुहोस् त ठ्याक्कै।
यो तपाईँहरूको मिडियामै हेरेर म चाहिँ एकछिन त्यहाँ गएको हो होइन, त्यहाँ हेर्दाखेरि चाहिँ भयङ्कर झडपै जस्तो देखिन्थ्यो। अब म जाँदाखेरि लगभग साम्य भइसकेको रहेछ होइन, र अब त्यहाँको कर्मचारीहरू पनि त्यति खुलेर बोल्न चाहेन र मैले हल्का फुल्का सोध्दै गर्दाखेरि यस्तो यस्तो भएको हो भन्यो, उहाँहरू जानुभयो। त्यसपछि म त्यहाँबाट फर्केँ।
होइन, त्यहाँ बालेनले लखेटेको, बालेनले बन्देज गरेको, निलम्बन गरेको प्रशासकीय अधिकृतका कर्मचारीहरूले ढोका फोडेर ढुङ्गा हानेर त्यहाँ चाहिँ हुले भन्ने कुरा आयो। के हो वास्तविकता? यसो गर्न मिल्छ?
अब यस्तो गर्नु त नमिल्ने हो होइन, किनभनेदेखि अब तपाईँको अख्तियारीमा अलरेडी उजुरी परिसकेको र छानबिन गरिरहेको चिज ठाउँमा चाहिँ फेरि त्यही मान्छेलाई ल्याएर त्यहीँ हाल्न त एकदमै सरासर गलत हो होइन। किनभने छानबिनको दायरा सकिसकेपछि उहाँ निट एन्ड क्लिन के छ त होइन, र त्यहाँबाट उहाँको चाहिँ फैसला आइसकेपछि खास चाहिँ उहाँ जानुपर्ने हो होइन।
तर त्यहाँ देख्नुभयो, त्यहाँको दृश्य देख्नुभयो, काठमाडौँ महानगरमा नसोचेको घटना भएको छ। यसले के सन्देश दिन्छ? के हुँदैछ यो देशमा, महानगरमा के हुँदैछ तपाईँ ठ्याक्कै भन्नुहोस् त।
होइन, अब यो महानगरमा भन्दा पनि यो देशव्यापी रूपमा त्यस्तो भइराखेको छ होइन। अब राम्रो राम्रो
होइन, यहाँ चाहिँ नि रवि लामिछानेलाई आज 7वटा जिल्ला घुमाउँदैछ कुलमान घिसिङलाई लात हानेर निकाल्यो, अब बालेनको पालो हो आयो।
पालो आइसक्यो सर्लक्कै, बालेनको पालो आइसक्यो।
कसरी आयो ल भन्नुहोस्, तपाईँ स्पष्ट भन्नुहोस्।
अब किनभने सरकार रवि लामिछानेको व्यस्त पछि दौडेर व्यस्त थियो, 4-5 महिना उतैतिर बिजी भयो होइन। र यतापट्टि चाहिँ अब राज्य पक्षले फेरि राजा ल्याउँ देश बचाऊ के के भन्यो, फेरि त्यतातिर अलिकति बिजी भयो होइन। अब 2-4 दिन अलिकति फुर्सद भयो, अब फेरि यता बालेनतिर खनिन लागिसकेको छ है। अर्को कुरा भनेको अब ठिकै छ, त्यो त अब कसलाई बाँकी राखेको छ त, नयाँ पात्रहरूलाई त कसलाई पनि राखेको बाँकी छैन।
होइन, कुलमानलाई पनि लात हानेर निकालेको छ बिचमा।
पहिलो शक्ति भएर आएको रासोपालाई पनि उहाँहरूले होइन त्यस्तो खालको देश दौडा लखाटेर 4-5वटा चाहिँ मुद्दामा पारेर अहिले 5वटा अदालतको धरोहर निकालेर एउटा बाँकी राखेको होइन। र वास्तवमा यो चाहिँ सबैको पालो आउँछ साथीहरू होइन। यहाँ चाहिँ अर्को कुरा चाहिँ के हो भने भोलि मेरो पालोमा पनि आउँछ कि आउँदैन भनेर कानमा तेल हालेर बसेको थियो नि बालेन शाह पनि अस्ति होइन। पालो त आयो त, यहाँ मलाई टोक्ने कुकुरले कसलाई पनि छोड्दैन क्या, सबैलाई टोक्छ होइन।
होइन, बालेनलाई पनि टोक्छ,
केलाई नटोक्नु? सबभन्दा पहिलो किताबमा त बालेन थियो, हामीलाई थाहा छैन त्यो त।
होइन सुरु भइसक्यो टोक्न।
ल लडाइँमा सबभन्दा पहिलो कसलाई लखेट्यो यहाँ? बालेनलाई होइन। सबैभन्दा पहिला त बालेनलाई काम गर्नु नदिने त यो सरकार होइन भने। केपी ओली सरकारमा हुँदा पनि नहुँदा पनि बालेनले त काम गर्ने इन्भाइरोमेन्ट त पाएको थिएन नि त। जब चाहिँ सारा सरकार दुई पक्षको सरकार नै यता केपी ओलीसँग चाहिँ व्यस्त हुँदाखेरि बालेनले अलिकति केही दिन भयो भने राहत पाएको, हाइसुका पाएको। तर योभन्दा अगाडिको सरकारको हुँदो बेलामा फेरि बालेनले काम गर्नु पाइरहेको थियो, थाहा छ नि तपाईँहरूलाई। रवि लामिछाने गृहमन्त्री अनि त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बालेनलाई काहीँ रोकटोक थियो त, अप्ठ्यारो थियो त? उसले काम आफ्नो हिसाबले सरसर गयो नि। जब उहाँहरूको त्यो देशबाट सक्यो, रवि लामिछाने गृहमन्त्री पनि एक महिनामा सकाइदियो, प्रधानमन्त्री पनि प्रचण्डको सकाइसकेपछि त्यसपछि हात धोएर रवि लामिछाने पछि लागेको हो कि होइन? त्यही बेलाको बिचमा चाहिँ बालेनले सुख पाएर बसिरहेको थियो, उसलाई अलिकति टर्चर थिएन होइन। र अब लगभग यता सकेपछि अब खनिने भनेको बालेनै हो होइन।
होइन, बालेनले 7 दिनभित्र सरकारले नयाँ कार्यकारी पठाएन टुकुचामा गाड्छु भनेको थियो। अहिले त बालेनलाई गाड्ने बेला कर्मचारीहरूले त हाने त आज त हेर्नुहोस् त घेराबन्दी चाहिँ आफ्नै कार्यालय तोडफोड गरे।
यत्तिको पत्रकार हुनुपर्छ है, यत्तिको बोल्ने चाहिँ हुनुपर्छ हो।
होइन, के हो त वास्तविकता? ठ्याक्कै भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् है, तपाईँ नुन नखाएको मान्छे।
हामीले पनि त्यो त्यत्रो सबै हो, बालेन शाहले पढेको रहेछ त सबै कुरा। अनि कुन दिन रहेछ टुकुचामा गाड्ने दिन चाहिँ? अप्रिल फुलको दिन हो रहेछ होइन। भ्रामित पार्ने जनतालाई तिथि मिति गरेर 3 दिनको दिन त ठ्याक्कै अप्रिल फुल परेको रहेछ। हामी त गाड्ने भनेर बालेनले त गाड्ने होइन, फेरि गाड्ने त हामी हो, हामीलाई त लिडरसिप चाहियो हो। ती मान्छे गाड्न सबभन्दा पहिला हतार हामीलाई हो क्या होइन। बालेनले उठान गरिदियो, आहा कुनै हालत पनि पुर्याउँदैन यो एमालेको सरकार र काङ्ग्रेसको दुई तिहाईको सरकारले। वास्तवमा बालेनलाई अड्काउँछ, ऊ आफ्नै मान्छे लगाएर हाल्छ त त्यहाँ। त्यो बालेनले भनेको लाने मान्छे त्यहाँ अधिकृत बनाउँछ, त्यहाँ आफ्नै मान्छेले लगेर बनाएन हो। सबै कुरा थाहा छ क्या हामीलाई। अब बालेन चाहिँ छ नि स्याल हुने कि अब बाघ हुने, सिंह हुने कि अब स्याल हुने हो।
होइन के त
अब दिन आयो, नजिक आइसक्यो।
होइन, यो केपी ओलीकै खेलोमेलो हो त। यसरी चाहिँ यो कार्यकारी अधिकृत लगेर त्यसले कर्मचारीहरूले हुलदङ्गा गरेर घुसाउने
अब मेरो खेलोमेलो हो त, म छु त सरकारमा, छातीमा हात राखेर भन्दाखेरि दुई तिहाईको सरकारकै होला नि होइन।
कसो खेलोमेलो? ठ्याक्कै छातीमा राखेर भन्नुहोस् त ल।
अनि अर्को कुरा चाहिँ के, बालेन शाहलाई पनि अब छ नि जनताको साथ चाहिँदो रहेछ भन्ने कुरो त फिल भयो होला नि। हिजो 18, 19, 24 महिना त हामीदेखि बोलेर आयो नि त। त्यो कोर्ट टिमहरू को को छ एक्सन लिनु पऱ्यो, अब जानु पऱ्यो त्यहाँ। हामी त अब बोल्न लगभग छोडिसक्यौँ यहाँ, किनभने हामी पनि यो देशको नागरिक हौँ। बालेनसँग फोटो खिचाउनलाई, बालेनसँग कफी खानलाई हामी आतुर पनि, हामीलाई रहर पनि छैन। तपाईँ यो देशको लिड गर्दै जानुहोस्, तपाईँलाई हामीलाई एकदमै समर्थन गर्छौँ हामी। तपाईँलाई कहाँ अप्ठ्यारो पऱ्यो भने त्यहाँ पिलरको रूपमा चाहिँ हामी जान्छौँ, तपाईँको गर्दनको अगाडि हाम्रो गर्दन अगाडि पार्छौँ भनेर अझै श्रेष्ठ आएको होइन। तपाईँहरूको मिडियामा के गीत गाएर आएको म, के बालेनको गीत गाएर आएको मान्छे म हो? हिजो लाखौँले न्यु रोडमा लखेट्दै गर्दाखेरि अजय श्रेष्ठ तगडा भनेर छेक्नु गएको होइन। ल
होइन, तपाईँलाई कसले छेकेर भनेको छ? तपाईँले त समर्थन गरे बालेनको फ्यान भनेर भन्नुभएको छ, तपाईँलाई भनेको छ नि त सबैले।
बिचरा मलाई आवेश केही पनि होइन क्या।
तपाईँ के को आवेशले भन्नुहुन्छ ठ्याक्कै?
बालेनले फ्यान भन्नुहोस् कि नभन्नुहोस्, म फ्यान पनि होइन, स्यान पनि होइन, म कसैको पनि।
होइन, जनताले भनेका छन् तपाईँलाई सत्यको पक्षमा, न्यायको पक्षमा बुलन्द आवाज गर्ने अजय श्रेष्ठ भनेर भनेका छन्।
म अझै श्रेष्ठ नै हो। अनि के, अनि के त अनि एउटा कुरा छ नि, कुलमान दाईको के हो, अब अप्ठ्यारो पर्दै आउँछ।
तपाईँ किन निराश आज? तपाईँ किन आवेशमा आउनु भएको छ? आज बालेनलाई अप्ठ्यारो पर्दै गर्दा आज तपाईँ किन बोल्नुहुन्न?
अब निमोठेर तिमीहरूलाई हाल्छ कि टुकुचामा, तिमीहरूले चाहिँ त्यो भ्रष्टाचारीहरूलाई हाल्ने होइन। भोलि बालेनलाई नै निमोठेर टुकुचामा हाल्न थाल्यो भने चाहिँ कसले जोगाउन जान्छ त्यहाँ होइन?
होइन त अजय श्रेष्ठ कहाँ जान्छ?
हामीले जोगाउन जान्छौँ त हामी त राख्नु पऱ्यो नि त, ठाउँ राख्नु परेछ। आज न्यु रोड बनाउँदै आउँछु भन्दै गर्दा बालेनले न्यु रोडको मान्छे आधी भाग्न लागेको छैन। तपाईँहरूको क्यामेराहरू त तेर्सिने होला नि होइन? त्यस्तो होइन क्या सर, मैले अलिकति आवेशमा नआउँ भनेर भने हो होइन। तर सोचेर बुझेर ल्याउँदाखेरि प्रकाष्ठ हुन्छ, एकदम तनाव हुन्छ होइन। साँच्चीकै बालेनको त्यो दम्ब छ नि, त्यो दम्बले बालेनलाई सिद्ध्याउँछ क्या। अब कुरा बुझ्नुभयो नि, कहाँ कहाँ तपाईँको म्याक्सिमम कसरी घमण्डी हो भने नि, भेट्न चाहेको मान्छेले बिचरा कसैलाई पनि भेटिदिएको छैन उसले होइन।
होइन, बालेन घमण्डी हो त्यसो भने? घमण्डी हो? कसरी घमण्डी बालेन भन्नु त?
हामी अंजय श्रेष्ठ कोही पनि होइन, मान्नु न, म त एउटा अभियानले आएको मान्छे हो। मेरो चाहिँ लाखौँ मान्छेले मेरो भिडियो हेर्नुहुन्छ होला, ठिक छ क्या, मलाई भेट्नुपर्ने कुरा होइन क्या, मलाई भेटेर सोल्युसन पनि निस्किने होइन क्या। तर यहाँ भेट्नु पर्ने चाहिँ काठमाडौँको न्यु रोडमा आउनु पर्यो, यहाँ चाहिँ पिपल रोडमा बस्नु पर्यो। आज बालेन त फेल हो नि, बालेन फेल हो,
होइन, आज चाहिँ तपाईँले भन्दै हुनुहुन्छ पार्टीहरूले चौतर्फी घेराबन्दीमा पारे, बालेनलाई निशाना पारे भन्दैमा फेरि तपाईँ नै फेरि उहाँको खुट्टा तान्दै हुनुहुन्छ।
त्यसलाई हान्नलाई को चाहियो त? खुट्टा किन तान्नु पर्यो?
तपाईँले हैसेमा हुइसे गर्ने कि उहाँको खुट्टा तान्ने?
अनि उहाँले चाहिँ लात्ताले हान्दै पठाउने, अनि हामी चाहिँ होइसे गरेर बचाओ भनेर हिँड्नु पर्ने बालेनको पछाडि किन हानेन?
होइन, तपाईँलाई ताले हान्यो बालेनले? कसरी हान्यो भन्नु त? कहाँ हान्यो?
न्यु रोडमा आएर बालेन फर्के कि फर्केन? डोजर फर्के कि फर्केन? हार स्वीकार्नुहुन्छ कि हुँदैन तपाईँ? हार स्वीकार्नुहुन्छ कि हुँदैन भन्नु पहिला।
होइन, अझै प्रक्रियामा छ, त्यो भइरहेछ, अदालतमा छ, प्रक्रियामा छ।
हारे कहिले हुन्छ? 5 वर्षपछि हुन्छ प्रक्रियामा, 5 वर्षपछि हुन्छ।
होइन, उहाँले गर्ने त होइन त, नेपाली अदालत तपाईँलाई थाहा छ, न्यायालय थाहा छ।
उहाँले अनि उहाँ के डन हो, उहाँ हिटलर हो? न्यु रोडमा आएर ऊ यहाँनिर पिपल रोडमा आएर साझा सवाल राख्नुपर्छ कि पर्दैन? जनताको कुरा सुनाइ हुन्छ कि हुँदैन?
होइन, हिजो त्यो केपी ओली प्रधानमन्त्रीले भन्ने शब्दहरू यता नदोहोऱ्याउनुहोस् न तपाईँ फेरि।
यहाँ पसलेको कुरा सुनाइ हुन्छ कि हुँदैन? हामी जस्तोलाई राख्नुपर्छ कि पर्दैन? अनि हामी दोहोऱ्याउँदैनौँ। ल प्रधानमन्त्रीको कुरै छोडिदिनु न त, जनताको साथ त बालेनलाई चाहिन्छ होला नि त। ल केपी ओलीको सरकारले, नेपाली काङ्ग्रेस एमालेको सरकारले बालेनलाई विद्या कसम भित्तामै पुर्याउँछ, ल भित्तामै पुर्याउँछ क्या। उठाउन जाने को अंजय श्रेष्ठ होला नि त, हामी लगायतका पात्रहरू होला नि त, ठाउँ दिनु पर्यो नि त। अझ हामीलाई पनि त लखटाएको छैन बालेन, लखटाएको छैन।
कसरी लखेट्यो?
किन लखटाएन? न्यु रोडको आधी आधी पसलहरू भागिसकेको छ यहाँ। के बनाउँछु भनेर पार्किङ हटाएको छ होइन? न्यु रोडलाई कस्तो बनाउँछु भनेर आएको छ, किन बनाउनु दिएन? ल ठिकै छ, तपाईँलाई चाहिँ न्यु रोडमा तपाईँले गरेको काम गर्नु दिएन, यहाँ तपाईँलाई हटाउनु खोजी नै राखेको छ, उल्टो उल्टो कुरा चाहिँ यहाँको वडा अध्यक्षले बुझाइदिएको छ भने तपाईँले आएर
होइन, आज देख्नु भएन त्यहाँ चाहिँ नि महानगरमा के भएको थियो? हुलदङ्गा कसरी भयो, वितण्डा कसरी भयो त्यहाँ?
त्यही त। अब अंजय श्रेष्ठ भन्ने मान्छे पनि त त्यहाँ जानु सक्थ्यो होला नि त। ल मलाई मारे मार्स गाडे गाडोस् भन्यो,
अनि आफ्नै घरमा नमिलेर आफ्नै वडा अध्यक्षहरूले आफ्नै कर्मचारीहरूले घेराबन्दी गरेपछि पराईको त कसरी?
गर्छ नि त। अब लास्टमा त ऊ तपाईँको सुनिता डङ्गललाई हामीले के भनेको थियौँ? एउटा स्वतन्त्र मान्छे, एउटा एमालेको पिलरबाट आएको सुनिता डङ्गोल, कस्तो राम्रो कम्बिनेसन, दुईजना भएर देश बन्यो, युवाको सोच भनेको यस्तो हो, पार्टीले हुँदैन रहेछ भनेर भने होइन। आज तिनै सुनिता डङ्गोललाई विवादमा ल्याइसकेन। अब तपाईँले सिँगै प्रश्न गर्दाखेरि अधिकृत आउँदै गर्दाखेरि सुनिता डङ्गोलले छेक्नु पर्ने होला नि त, त्यहाँ नहुलाउनु पर्ने थियो नि त, हुलाइदियो त। अनि कसलाई भन्नुहुन्छ त्यो? भनेपछि यो चिज के होला त?
होइन, बालेन हारेको हो आज, ठ्याक्कै भन्नुहोस् त।
उहाँभित्र कुराहरू मिल्यो होला। हारिसक्यो बालेन।
बालेन हार्यो, जित कहिले हुँदैन।
अब यो तरिकाले उहाँले जनतालाई समेट्नु जानेन भने नि यो धुप बाल्ने के
होइन, जनताको हार हो कि बालेनको हार हो यो भन्नुहोस् ठ्याक्कै। जनताले हारे हो कि बालेनले हारे हो ल भन्नुहोस् त।
यो आज त अब हेर्दाखेरि त हामी जनताले चाहिँ बालेनको जित भनेर भनेका छौँ। जो मान्छेलाई तपाईँको अख्तियारीमा चाहिँ उजुरी हुँदा हुँदै जो मान्छेलाई मुद्दा लागेको मान्छेलाई फेरि त्यो मान्छेलाई चाहिँ त्यहाँ लगेर हाल्न भने चाहिँ यो कानुन विपरीत छ, यो दुई तिहाईको दम्बले नै हो होइन। तर वास्तवमा चाहिँ यहाँ अमिलो मन चाहिँ बालेनले पनि पारेको छ नि त हामीलाई। हामीलाई अमिलो मन पारेको भने त आज सबैभन्दा पहिला त हामी गएर त्यहाँ इन्टरभ्यू दिन्थ्यौँ नि, हामी पनि छेउकाट गर्न जान्थ्यौँ होला नि त। तर हाम्रो बाटो त चारैतिरबाट बन्द गराइसकेको छ त बालेनले होइन।
होइन, के चाहिँ गर्नु पर्यो बालेनले अझ श्रेष्ठलाई?
बालेनले केही पनि गर्नु पर्दैन, केलाई पर्यो?
ज्यू ज्यू भन्दै आउनु पर्यो, नमस्कार गर्नु पर्यो, के गर्नु पर्यो त ल भन्नुहोस्।
को हो र म? केही पनि गर्नु, केलाई ज्यू ज्यू भन्दै पर्यो?
अनि
मेरो कमाइले म खाइराखेको छु, बालेनले काम गर्नु पाउनुपर्छ, बालेनले चाहिँ यो देशलाई विकासको निम्ति यसरी चाहिँ आफ्नो देशको लागि चाहिँ लडेर आएको छ, गर्नु पाउनुपर्छ भनेर बोल्दै गरेको अंजय श्रेष्ठ हो नि आज होइन।
अब बोल्नुहुन्न तपाईँ त्यसो भने?
अब मेरो बोल्ने एकदमै कम छ, अब मेरो एकदम बोल्ने कम हो। हामी बोलेर नबोलेर केही पनि छैन। तर जसरी मिडिया
होइन, तपाईँको पार्टी परिवर्तन हो, किता परिवर्तन हो, कता जाँदै हुनुहुन्छ तपाईँ त्यसो भने?
किताब परिवर्तन होइन,
स्वतन्त्रबाट अब के राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ?
म तपाईँलाई भन्दैछु, नो नो नो, केही पनि होइन।
होइन, के हो त ल भन्नुहोस् त।
अंजय श्रेष्ठ 83सम्म केही बस्दैन, कुनै सङ्गठनमा जोडिँदैन। तर मैले भन्नु खोजेको चाहिँ बालेनले एउटा कित्ता, गोपी हमालले एउटा कित्ता, हर्क सम्पाङ होइन, तपाईँको कुलमान घिसिङ होइन,
होइन, बालेनले गणतन्त्रवादी भनेर त क्लियर गरिसक्यो त, बालेनले किता क्लियर गरिसक्यो।
सबै मान्छेहरू एक ठाउँमा आउनु पर्ने हो। तर एक ठाउँमा आउनु पर्यो के? तपाईँले बालेनको धुप बाल्दै हिँड्दाखेरि भोलि बालेनले ल म मेयर जागिरबाट चाहिँ म अवकाश प्राप्त गर्छु, म गएर अमेरिका बस्छु भनेर, अनि बालेनको पुच्छर भएर हिँडेको मान्छेले के भन्ने? उसलाई देशको जिम्मेवारी प्रति ल अहिले केही बोल्छ कहीँ? के उसको स्ट्याटस मात्रै पढेर बसिदिनु पर्ने हामी हो? त्यसो भने हामी आफै पनि बालेन भएर आउनु सकिँदैन, तपाईँ आफू बालेन हुन सकिँदैन।
होइन, के चाहिँ बोल्नु पर्यो त बालेनले भन्नुहोस् न त।
के चाहिँ बोल्नु पर्यो? बोल्नु पर्यो नि। आज जस्तो हिजोको डेटमा
बोल्नु भएको छ हिजो चाहिँ तपाईँको शिक्षकहरूलाई चाहिँ त्यो उहाँले आदरणीय गुरु भन्नुभएको छ।
कसले बालेनले कसैलाई मान्छे गन्दैन, छोडिदिनुहोस्। तपाईँहरू जस्तो पत्रकारलाई पनि बालेनले छ नि मान्छे गन्दैन, तपाईँहरू भ्युवर्सको लागि मात्रै भिडियो खिचेर हिँडिरहेछ। जुन दिन त के तपाईँहरू जिम्मेवारी हो, तपाईँहरूलाई म जिम्मेवारी लिन्छु।
होइन, त्यो फेरि तपाईँले त्यो फिर्ता लिनुहोस् है, त्यो फिर्ता लिनुहोस् तपाईँले, त्यो आरोप नलाउनुहोस् तपाईँले।
भोलि देश दुर्घटनातर्फ लग्यो भने नि पत्रकारले जिम्मेवारी लिनुपर्छ।
होइन होइन, खबरदार, त्यो आरोप नलाउनुहोस् तपाईँ।
त त्यस्तो कुरा छोडिदिनुहोस्, त्यस्तो छोडिदिनुहोस्।
त्यत्रो काम गरेको छ हिजो चाहिँ त्यही जिब्रोले भने होइन, त्यही जिब्रोले होइन बालेन जिन्दाबाद भन्ने।
ए के देखाउनुहोस् न, मैले दिएँ, मैले कुन 75% बालेन राम्रो काम गरिरहेको छ क्या, 25% काम बिगारेको छ नि बालेन, छैन?
अनि अहिले फेरि के त्यो सबै सर्वगुणी त कहाँ हुन्छ?
हो, अब तपाईँले करेक्सन गर्नुहोस् न, बिगारेको कामलाई पनि सपार्दै ल्याउनु परेन। भोलि मान्छेले सर्वश्रेष्ठ 100वटा काम गर्दाखेरि एउटा काम गल्ती गरेर त्यहीँ समाउँछ क्या मान्छेले। तर 25% कामलाई चाहिँ बिगारेको कामलाई अब सपार्नु पर्दैन। त्यो सामाकोशीको जनताहरू कतिजना, सामाकोशीको जनताहरू कतिजना पीडित भएको छ।
होइन, उहाँलाई सपार्न दिएको छैन, काम गर्न दिएको छैन।
तपाईँको क्यामेरा यहाँ बालेनले गर्दाखेरि एकदम मान्छेकै उठीबास लाग्यो, यहाँ चाहिँ ए गनाएर पुरै हैजा फैलिन लाग्यो भनेर तपाईँ कहिले भिडियो क्यामेरा त्यसमा जानुभएको छ? सिसडोलमा जानुभएको छ, त्यहाँको पीडा के के छ भनेर? न्यु रोडमा आउनु भएको छ, तपाईँको बालेनले गर्दा कतिजनाले तपाईँ सुख छ, बालेन राम्रो छ, ल व्यापारी साथीहरू भनिदिनुहोस् भनेर भनिदियो भने तपाईँ क्यामेरा तर्साउँदै जानुहोस् त, कसले भन्छ होइन? त्यो चिज चाहिँ तपाईँको बाहिरको कुरा चाहिँ नमिल्ने। अनि जहाँ जहाँ राम्रो राम्रो बनाएको छ त्यही त्यही राम्रो राम्रो बनाएको छ त्यही त्यही तपाईँले हेडलाइनै यत्रो हालिदिन्छ त्यहाँ, त्यो नराम्रोलाई नै हेडलाइनले छोपिदिइसकेको छ त्यहाँ।
होइन, हामी सबै बनाएको छौँ, नराम्रो पनि बनाएको छौँ हामीले।
त्यसले गर्दाखेरि मित्र मैले चाहिँ के भने भने
अनि तपाईँले फेरि त्यो दही चिउरे कुरो नगर्नुहोस् है, दायाँ बायाँ कुरो नगर्नुहोस् है, दही चिउरे त्यो दुईवटा कुरो नगर्नुहोस् तपाईँ।
ल दही चिउरे चाहिँ के हो ल भन्नु देखाइदिनु मलाई दुईवटा के कुरा। मैले तपाईँलाई एउटा कुरा के भनेको छ भने नि, बालेनको विरोध गरेर आयो होइन म, बालेन पनि सचिनुपर्छ भनेर आयो म।
तपाईँको धेरैचोटि मैले जिब्रो गरिसकेँ। होइन, सबै नराम्रो जति सबै सजिनुपर्छ, तर बालेनभन्दा पहिला यो देशका नेताहरू सजिनुपर्छ, भ्रष्टहरू सजिनुपर्छ, उनीहरू पनि सजिनुपर्छ।
ल त्यसो राम्रो छ त्यो बालेन फेरि बालेन बिग्रियो भने चाहिँ के गर्ने त?
जनताले सोझ्याउँछ उनीहरूलाई, जनताले सोझ्याउँछन् क्या उनीहरूलाई।
अनि हो त्यही त भन्नु, सचिनुपर्छ क्या बालेन भनेको मैले। हो त्यही भएर म जतिको मान्छे आएको छ, तपाईँ त छोडिदिनुहोस् त्यस्ता कुरा।
भोलि भोट लाउनु पर्दैन, 83 आयो त दुई वर्ष छ। अब 2 वर्षमा त यदि बालेन खराब हो भने 2 वर्षमा बालेनलाई त सडकमा पुर्याउँदैन नेपाली जनता।
तपाईँ अहिले ए बालेन राजा,
नेपाली जनतालाई तपाईँले चाहिँ नेपाली जनतालाई तपाईँले कम आँक्ने, जनता जनार्दन हुन्।
तपाईँले अहिले भर्खर बालेन के अनि के त म को त?
अनि
म भने लिडरसिपमा नजाने राम्रो राम्रो बालेन,
बालेन सुध्रिनुपर्छ होइन, पहिला यो देशलाई हाँक्ने, देशलाई चाहिँ कङ्गो बनाउने, यो चाहिँ सिरिया बनाउने, यो देशलाई खोक्रो बनाउने भ्रष्टाचारी नेताहरू चाहिँ सुध्रिनुपर्छ।
अनि त्यो सबैको जिम्मा बालेनले लिएको छ, लिएको छ बालेनले।
सबै सुध्रिनुपर्छ यहाँ।
बालेनले त्यो सबैको जिम्मा लिएछ कि छैन?
भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद।
त्यस्ता त्यस्ता त्यस्तो त्यस्तो त्यो खोकेर हुँदैन साथी। बालेनले जिम्मा लिएछ कि छैन? बालेनले जिम्मा लिएको छ भने बोलिदिनु पर्यो उसले, ल मलाई अप्ठ्यारो पार्यो। राजनीतिक दलको मान्छेहरूको 2/3 दम्बले हिजो कुलमान घिसिङलाई पनि लखेटियो, रवि लामिछानेलाई 5वटा मुद्दा हाल्यो होइन। आज मेरोमा पनि मैले चाहिँ साँच्चीकै भ्रष्टाचारी भनेर राखेको अधिकृत जसको मुद्दा चाहिँ आज अख्तियारमा चल्दै गरेको छ, 2/3 दम्बले ती मान्छेलाई पनि ल्याएर फेरि अधिकृत बनाउँदैछ है जनता भनेर आह्वान गर्नुपर्छ कि पर्दैन? बोल्छ?
होइन, उहाँले भन्नुभएको छ सरकारको दम्ब हो भनेर भन्नुभएको छ।
बोलेछ? कसलाई भन्यो? तपाईँलाई फोन गरेर भन्यो? फोन गरेर भन्यो?
समाचार आइसकेको छ, तपाईँले हेर्नु भएन?
त्यस्ता त्यस्ता स्टाटस हेरेर बस्दैन अब हामी, त्यो स्टाटसले देश बन्दैन अब।
होइन, समाचार आइसकेको छ, समाचार आइसकेको छ, तपाईँ आकाशमा नआउनुहोस्।
त्यहाँ को उहाँ महाराजा हो, उहाँ हिटलर हो?
होइन, महाराज होइन, उहाँ काठमाडौँको मेयर हो। तपाईँले त्यो चाहिँ नि होइन, कहाँ चाहिँ होइन उहाँले
अनि हो त मेयर भयो भने मेयरको ठाउँमा उहाँ बस्नु न ल। हामीले भनेको छु त अब हामीले त त्यो भ्रम हटाइसक्यो। हामीले चाहिँ बालेनलाई सारा नेपालको चाहिँ प्रधानमन्त्री, यो नेपालको प्रधानमन्त्री हुने लायकको मान्छे बालेन मात्रै छ। बालेन बाहेकको विकल्प हामीले देखिन। यतिको मान्छे देशको लागि प्रधानमन्त्री बन्नुपर्छ है भनेर सबैभन्दा माइकमा बोलेर आएको मान्छे म हुँ क्या।
हो। अब बोल्नुहुन्न तपाईँ, अब बोल्नुहुन्न तपाईँ, त्यो फिर्ता गर्नुहुन्छ त्यो शब्दहरू?
तर हो अब तपाईँले के ए अनि क्यारिम चेस खेलेर प्रधानमन्त्री हुने हो कि बालेनको कामहरू टिका लगाएर बालेनलाई प्रधानमन्त्री दिन्छ? प्रधानमन्त्री लड्नुको लागि कहाँ आउनु पर्यो? फिल्डमा आउनु परेन?
होइन, उहाँले काम गरिराख्नु भएको छ जनताको चाहिँ।
बेला भएन, बेला भएन। ए सकेन भने त्यो मेयरको जागिर छोडिदेऊ, अब छोडिदेऊ न, मेयरको जागिर छोडिदेऊ यार, भएन सकेन। जब यहाँ 50औं वर्ष अगाडि एकजना सिंहको त हत्या गरिदिन्छ, एकजना बाघै मारे, तपाईँ जोग्राफीमा हेर्नुहोस् बुवासहरूले, त्यो अहिले त्यो चाहिँ बाघ चाहिँ ऊ बालेन परेको छ, रवि परेको छ, सबैजना एकात्रित एका एका भयो के यहाँ। तपाईँहरू एकचोटि जुट्नु पर्यो के। 20वटा बुवासको छेउमा तपाईँ एकजना भयो भने त मार लखेटिदिन्छ नि। तपाईँ 4वटै बाघ एउटा किताबमा आउनुहोस् त, आइसकेपछि त्यस्ता मतलब 20 होइन 2000 बुवासो पनि तिनीहरू लखाटिदिन्छ क्या। तर सङ्गठन चाहिँ चाहियो नि त यार।
होइन, त्यसो भने तपाईँ मिलाउनुहोस्, तपाईँ मिलाउनु सक्नुहुन्न अनि चाहिँ आएर यहाँ गणगण गर्ने, पुलको काम गर्नुहोस्, पुलको काम सबैलाई मिलाउनुहोस् हो।
नमस्ते। हो त्यही भएर समयले माग्छ कि अंजय श्रेष्ठलाई बालेनको आवश्यक छैन क्या। मान्नुहोस् तपाईँ फेरि, मलाई यो देशमा एउटा लिडर चाहिएको छ जो बालेन जस्तो मान्छे चाहिएको हो, मेरो अत्याधिक माग थियो र बालेनले हिजो लाखौँले यहाँ लखेट्दै गर्दाखेरि पनि म छेक्न आएको हो। तर बालेनले चाहिँ के भने हामी जतिको मान्छे चाहिँ स्यालै रहेछ, झिना मसिनै रहेछ, भुसुनै रहेछ, यसलाई हामी गन्दैनौँ भनेर जुन खालको बालेनले दम्म निकाल्यो नि, त्यसैको रिजल्ट हो यो अंजय श्रेष्ठ चाहिँ होइन। समय आउँछ, समयमा जसरी पनि तपाईँको एउटा बाघ म पनि हो क्या। भोलि 20वटा चाहिँ तपाईँको त्यो बुवासहरूले बालेनलाई लखाटेर ल्यायो एउटा बाघलाई भने यतापट्टि अर्को बाघ गयो भने त्यो 20वटा बुवासलाई लखाट्न सक्ने हैसियत चाहिँ अंजय श्रेष्ठको पनि छ। जुन दिन एक्लै पर्छ नि त्यो दिन अंजय श्रेष्ठलाई समयले माग्छ, त्यो ठाउँमा चाहिँ जोड होला। तर आउने बाटो चाहिँ राखिदिनुपर्छ क्या। हामीलाई चाहिँ आउने बाटो यसरी छेकिदिएको छ क्या अहिले।
होइन, बन्द हो तपाईँको बाटो बालेनसम्म जाने, यहीँ अगाडि हो त, अघि पुगेर आउनु भएको छ तपाईँले।
के अनि एउटा कुरा, तपाईँलाई मेरो घरमा भात खानु बोलायो भने, तपाईँलाई मैले पाहुनाको रूपमा बोलायो भने छ नि, तपाईँलाई मैले सत्कार गर्नुपर्छ के। पाहुनाको रूपमा मिठो तितो जे छ मैले इज्जतसँग तपाईँलाई खुवाएँ भने तपाईँ खुसी भएर जानुहुन्छ के? तपाईँलाई मासु र भात खुवाउने साथी खान नपाएको मेरो घरमा आएर मैले मासु र भात खुवाएँ साथीहरू यहाँबाट झ्यालमा गएर तपाईँको इज्जत हुन्छ? हो, त्यस्तो गरेर हामी बालेनकोमा जान्छौँ त। जो मान्छेले आफ्नो कोर टिमलाई चाहिँ खतरा खतरा मान्छे छ भनेर भनेको छ, त्यो कोर टिममा को को छ त्यो पनि थाहा छैन मलाई। मैले सुनेको त भद्रगोलको पाँडे नै कोर टिममा छ अरे। पाँडेले देश बनाउँदो रहेछ कि भद्रगोल बनाउँछ त्यो मलाई थाहा छैन। होला ऊ कसरी पाँडे त्यहाँबाट जोडियो भन्दाखेरि सिसडोलमा भयङ्कर उसले सपोर्ट गरे होला, त्यसैको बेनिफिट उसले खाइरहेको होला कोर टिम बनेर। के के बनायो पाँडेले मलाई देखाइदिनुहोस्। उहाँ जतिको मान्छे चाहिँ बालेनको कोर टिम रे, जहाँ जहाँ गयो लुसु लुसु उसैको भिडियो हेर्नुपर्ने।
होइन उहाँ, होइन उहाँ, होइन तपाईँ चाहिँ नि आवेश नआउनुहोस्, उहाँ चाहिँ नि असल चरित्रवान कलाकार हो उहाँ।
हस्, thank you so much. यही कुरा प्रुभ गरिदिनु होला पछि तपाईँ यसको जिम्मेवारी है, जिम्मेवारी हुनुपर्छ नि मान्छेले बोलेपछि जिम्मेवारी हुनु पर्दैन।
होइन उहाँ कसरी जिम्मेवारी?
ल हामी पनि ल तपाईँको भरमा लाग्छु।
होइन उहाँ असल कलाकार होइन, जनताले मन पराएको कलाकार होइन उहाँ।
ल हुन्छ, उहाँलाई नमस्कार नमन छ, उहाँबाट केही पनि गल्ती नभएको होस्, म मेरो चाहना हो। भोलि केपी ओलीको पिउनबाट तपाईँको चाहिँ नि सम्पत्ति छानबिन हुँदै गर्दाखेरि बालेनको पनि तल कोर टिमबाट पहिलो सम्पत्ति छानबिन हुनुपर्छ त्यहाँ। म राख्छु नि फेरि यो कुरा, माइन्ड नगर्नु होला, फेरि गर्नु पाउँदैन नभन्नु, गर्नु पाउँछ कि पाउँदैन?
होइन गरे हुन्छ त्यो, अध्यक्ष गर्नुपर्छ, मेरो पनि गर्नुपर्छ, सबैको गर्नुपर्छ।
पर्छ। हो, आज मान्छेले के भनेछ, कोर टिम मान्छेले तिन बालेनलाई यसरी बाँधेर राखेको छ।
तर सुन्नुहोस्, आज चाहिँ यदि सोझा साझा जनताहरूलाई मात्रै ऐन लाएर ठुलाहरूलाई चयन गर्न मिल्छ? नेताहरूको कसको सम्पत्ति छानबिन भएको छ आज?
हो, त्यो हो, त्यही भएर छ नि।
कसको छानबिन भएको छ सम्पत्ति भन्नुहोस्?
अब हो, रवि लामिछानेको भयो कि भएन?
रविलाई मात्रै भनेको छ, साना ठुलाई मात्रै।
हो, अब सुरु गर्नुपर्छ कि पर्दैन?
ठुलालाई गर्नुहोस् न, ओलीलाई गर्नुहोस्, प्रचण्डलाई गर्नुहोस्, देउवालाई गर्नुहोस्, आर्जुलाई गर्नुहोस्, सबैलाई गर्नुहोस्।
आउनु पर्यो नि त, आउनु हो, त्यही भनेर म सबैले गर्नुलाई आउनु पर्यो, बालेन बोल्नु पर्यो कि परेन? त्यही भएर छ नि।
बोलिरहेको समय आउँछ, समय आउँछ।
होला बालेनले केही गरेको छैन यो देशको, सुनाउनुहोस् एकछिन।
समय आएपछि राजा पूर्व राजाले पनि भन्नुभएको छ, पूर्व राजाले पनि भन्नुभएको छ, समय आएपछि जनताको अदालतमा, जनताको घर दैलोमा आउँछु भनेर भन्नुभएको थियो।
बाले यस्ता विचारले डिबेट गरौँ साथी। समय कहिले आउँछ? समय कहिले आउँछ?
समय आउँदैछ।
फलाम भनेको तातेको बेला मात्र त्यसको तापकी बिँड बन्चरो बन्छ के, भोलि पछि भइहाल्यो नि त, भइहाल्यो नि त।
तपाईँ तातै खाउँ तातै जली मरौँ भन्ने कुरा नगर्नुहोस्, तातै खाउँ तातै मरौँ भन्ने कुरा नगर्नुहोस्।
22 महिना 22 महिना बस्यो, 3 वर्ष कुरिसक्यो नि त, 3 वर्ष कुर्यो नि त होइन?
3 वर्षमा अनि तपाईँको चाहिँ यहाँ चाहिँ 46बाट उहाँ कति वर्ष
अनि मैले गरेकै छैन भनेकै छैन नि।
अनि
उहाँले 75% राम्रो काम गरेको छ क्या, 25% छ नि। जुन खालको तपाईँको त्यो कोर टिम भनेको छ नि, मलाई यति कुल्ला गर्नु मन लागिसकेको छ कि त्यो कोर टिममा जसलाई बालेनले बाँधेर राखेको छ नि, ती राजाहरू को को हो? त्यो राजाहरू पनि सार्वजनिक गर्नु पर्यो कि। तपाईँको पत्रकारलाई पनि तिनीहरूले झिना मसिना तपाईँहरूले मान्छे गर्दैन अरे के बिचरा, थाहा छ? तपाईँको पत्रकारको कारणले नै बालेन बालेन बनायो, आज आकाशमा उडेर हिँडिराखेको छ नि, तपाईँहरूलाई पनि मान्छे गनाएको छैन अरे। ए त्यो मलाई मेरै भिडियो खिचेर भ्युर्स बढाइरहेको छ, सम्पत्ति यो खान पाइरहेको छ, त्यसको परिवार पालिरहेको छ, बात बाप भन्छ अरे क्या।
होइन त भन्छ अरे क्या होइन भने हो उहाँहरूले। त्यसो भने खबरदार खबरदार।
को ल भन्नु त, बालेनलाई गएर भिडियो खिचेर ल्याउनु नि त, ल बालेनको स्वकीय सचिवको भिडियो खिचेर ल्याउनु, ल 1 to 1 question गरेर ल्याउनु ल, जानु सक्छ?
होइन हामी जान्छौँ, अहिले भेटेर आएको मैले अघि भर्खर।
कहिले जाने, कहिले जाने? 3 वर्षपछि, अब कति 10 वर्षपछि जाने? हामी भेटेर आएको उही त्यो के अरे महानगरपालिकाको घरलाई भेटेर आयो होला होइन बाहिर, त्यहाँसम्म त दिन्छ नि।
होइन होइन उहाँहरूलाई भेटेर आएको छौँ, कुरा गरिरहेको छौँ।
अनि त्यत्रो महान मान्छे बनाइदियो होइन आज तपाईँले, अनि तपाईँहरूलाई मान्छे गर्दैन नि त, किन त?
होइन कामलाई हामीले बालेनलाई मान गरे होइन, बालेनलाई मान गरे होइन, हामीले कामलाई सम्मान गरे हो।
त्यही भएर नि सर पत्रकार साथीहरू तपाईँहरू त छोडिदिनुहोस्, त्यस्तो त्यस्तो औँला ठहराएर कुरा नगरौँ साथीहरू,
चाहे चाहिँ बालेन हो चाहे हालेन हो, सर हामी कामलाई सम्मान गर्छौँ, कामलाई सम्मान गर्छौँ, नामलाई होइन, नामलाई होइन।
गर्ला। ये के तपाईँहरू हिसाब किताब गरिराखेको छ नि, कुन कुन भिडियो कुदाएर बालेनलाई आज माथि आकाशमा पुर्याइराखेको छ नि, भोलि हिसाब किताब जनता तलमाथि भयो भने त्यसको जिम्मा तपाईँ पत्रकार लिनुपर्छ। किन गलत भिडियो कुदाएर बालेनलाई हिरो बनाएर अहिले यो रहेछ भने पनि त्यो पत्रकारहरूलाई पनि सबै ल्याउ साथी, यहाँ यिनीहरू पनि छ, किनभने तपाईँले त गलत इन्फर्मेसन चाहिँ जनतालाई पुर्याइदिएको हो कि होइन?
होइन होइन के गलत दिएको छ हामीले? ल भन्नु त, एउटा गलत छ भन्नु त।
अनि तपाईँको बाटो ल जानुहोस्, ल जानुहोस् टुकुचा र त्यो सिसडोलमा के के भइसकेको छ त्यहाँको पनि भिडियो खिच्दै ल्याउनुहोस्। न्यु रोडको व्यापारीहरू टिक्ने अवस्था छ कि छैन, अब भोलिदेखि रिपोर्टिङ यहाँको बनाउनु।
होइन खिच्दैछौँ।
सामोकोसीको चाहिँ कतिजना मान्छेलाई चाहिँ हैजा रोग लाग्न लागेको छ त्यहाँको पनि बनाउनु है, सबैको भिडियो बनाउनु। त्यसपछि त्यहाँबाट निस्किएको प्रतिक्रियामा ठिक भएछ भने बालेनकै के तपाईँको पनि खुट्टा ढोकौँला म, कुरा बुझ्नुभयो नि।
होइन नि कामै गर्न नदिएपछि, चौतर्फी घेराबन्दी पारेपछि अनि के गर्ने भन्नु त?
अनि काम गर्नलाई दिनुलाई त ए सर तपाईँले अर्काको घरको आँगनमा हिजो यो रोड कसको थियो? यो घरको हो कि होइन? यो रोड ठुलो पार्ने न्युमा पनि यही घरले ढुङ्गा खानु पर्ने, यही घर पीडामा बस्नुपर्ने। आज झन् जग्गा यत्रो महँगो नम्बरी जग्गा दिइसक्यो, अब काट्नु पो भन्छ, काटिदिने रे, सानो छोटो बनाइदिने रे। अब यही घरको मान्छेलाई पीडा दिन आउने जहिले पनि अब ल ठिकै छ, बनाऊ छोटो, बनाऊ छोटो चाहिँ के बनाउने, के के बनाउनुलाई छोटो बनाउने त? अब उसको पहेँलो डोजर पो आउँछ बाटो सिधै हान्नलाई। न्यु रोड जतिको ठाउँमा बालेनको उपस्थिति हुनुपर्ने कि नपर्ने, उहाँ आएर समन्वयन गर्नुपर्ने कि नपर्ने, यहाँको टोलवासीले भन्नुपर्ने कि नपर्ने, वडा अध्यक्षलाई राख्नुपर्ने कि नपर्ने, क्लबको मान्छेले राख्नु कि नपर्ने?
होइन वडा अध्यक्षले त
हामी जस्तो के दादागिरी हो यो?
पार्टीको होइन, वडा अध्यक्षले त पार्टीको पक्षमा गर्नुभएको छ।
अनि भइगयो नि त। ल हामीलाई मेनिपुलेट गराइदिएछ वडा अध्यक्षले, मेनिपुलेट गराइदियो। ल यो 7 मिटरभन्दा बढी रोड चाहिँ सडक विभागमा पुग्छ, अब 7 मिटरभन्दा छोटो पऱ्यो भने यो महानगरपालिकामा आउँछ, महानगरपालिकाको कब्जामा आयो भने भोलि बालेनले तेरो घर भत्काएर केही पनि राख्दैन, सबै खत्तम ध्वस्त बनाउँछ भनेर भनिदियो हामीलाई। अब यो हो त होइन नि, कसको मुखबाट सुन्न चाहन्छ? बालेनको मुखबाट हो नि? होइन नि। बालेनले मान्छे कुद्ने ठाउँमा मान्छे कुदाउने हो, गाडी कुद्ने ठाउँमा गाडी कुदाउने हो। यो बाटो गाडी कुद्ने होइन, मान्छे कुद्ने बन्नुपर्ने हो, बिजनेस हब बनाउनु पर्ने हो। सो त्यसले गर्दाखेरि बालेनले यहाँको लागि छुट्टै खालको भिजन बनाएर आएको छ, जसले 10वटा अत्याधुनिक चाहिँ क्यामेराहरू राख्ने, एआई क्यामेरा, त्यसपछि त्यो खालको 10वटा चाहिँ एलसिडी टिभीहरू राखिदिने होइन। र प्रवेश निषेधलाई कसरी बुझाइरहेछ थाहा छ? यहाँ न्यु रोडमा गाडी प्रवेश निषेध, ल बर्बाद, अब प्रवेश निषेध पनि भयो, अब त गाडी पनि हाल्ने होइन। शुक्रबार र शनिबार प्राइम दिनमा चाहिँ यहाँ जति सक्दो मान्छे भित्र आउनुको लागि फेस्टिभल राखिदिने, फेस्टिभल पनि मोबाइल व्यापारीको लागि मोबाइल फेस्टिभल राखिदिने, फुड जोनहरू राखिदिने, ठाउँ ठाउँमा कुर्सी टेबलहरू राखिदिने, अत्याधुनिक एआई क्यामेरा। मान्छे जब टन्नै त्यहाँबाट चाहिँ तपाईँको चाहिँ न्यु रोड गरेर छिरिसकेपछि गाडी त आफै छिर्दैन नि, त्यो दिन त आफै भएको विचार कति राम्रो छ नि यो।
अनि कुरा त राम्रो हो त, गर्न दिएन नि त यहाँ फेरि।
हो यही कुरा हो।
तपाईँ आउनुभयो नि त ठाउँमा, त्यही गर्न नदिनेहरूलाई भन्नुहोस्,
अब तपाईँ यस्ता मैले राम्रो कुरा गरेर यही कुरालाई उठान गरेर ठुलो कुरा गर्ने, ठुलो कुरा गर्छ ल हेर, मैले कुरा उठाइदिएर लाज हुँदैन तपाईँहरूलाई?
त्यो गर्न नदिनेलाई भन्नुहोस्। यी पार्टीका कार्यकर्ता होइन, पार्टीको कार्यकर्ता होइन, पार्टीका जसलेहरूलाई गाली गर्नुहोस् यहाँ छैन, जसले विकास विरोधीहरूलाई गाली गर्नुहोस्, यहाँ काम गर्ने नदिनेहरूलाई गाली गर्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, हाम्रोलाई हाम्रो भन्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्।
अब छोड्नु, तपाईँ आउला त हो, तपाईँ हो खबरदार, यो गोल्डन टिभी हो, यहाँ हिसाब किताब हुन्छ, म राख्छु। मैले भनेको के अनि ल हेर्नुहोस्, यो चाहिँ विचार नभएको मान्छे जुत्ने है। मैले किताबमा ल्याएको छ कि छैन, अर्काले भन्दाखेरि ए हो रहेछ त बिचरा यत्रो कुरा, खै त त्यो बालेनले बोल्न आएको, त्यही कुरा बोल्न आइदियो भने कि मैले कन्क्लुजनमा यही हो।
होइन तपाईँ होइन, तर त्यो खाकामा त छ नि, फाइलमा त छ नि, त्यो कुराहरू खाकामा छ, तर गर्न नदिएपछि के गर्ने?
अनि फाइलमा मात्र राख्ने, खाकामा मात्र राख्ने, कहिले गर्ने त?
गर्न नदिएपछि के गर्ने?
सबैभन्दा पहिला स्थानीयवासी सबै ठुलो हो कि होइन? तपाईँ घर कहाँ?
होइन, स्थानीयवासीलाई कुरा माग नआएको होइन, स्थानीय होइन, होइन, मेरो घर नेपाल हो, मेरो घर नेपाल हो, मेरो घर बङ्गलादेश होइन, मेरो घर नेपाल, मेरो घर इन्डिया होइन।
तपाईँले मेरो सोधेको तपाईँको घर फलाना ठाउँमा, तपाईँको घरको तपाईँको ल नेपाल हो नि त, तपाईँको घरको आँगन बनाउँदाखेरि तपाईँको घरलाई सोध्ने कि छिमेकीलाई सोध्ने? मैले आँगन बनाउँदा तपाईँले सोध्नु पर्ने होला नि त, तपाईँको आँगन यसरी यसरी बन्दैछ, यहाँ फुलको बिरुवा चाहिँ महानगर सोध्नुपर्छ कि पर्दैन?
होइन, सोध्नु पर्ने छ। महानगरको एउटा चाहिँ होइन, यहाँ चाहिँ वडा छ, महानगरको वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले समन्वय गरेर यहाँ गर्नुपर्छ सबैले।
एकैछिन तपाईँको आँगन भत्काउन आयो भने तपाईँ उठ्दैन? त्यस्ता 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 कुरा नगरौँ, सबै तथ्यमा आउँ साथी, विचारमा। ए
जहाँ पनि बालेन पुगेर हुन्छ, जहाँ पनि पुगेर हुन्छ।
अनि के बालेन सुकुम्बासीमा बालेन नपुग भनेको छु मैले। सुकुम्बासीमा 75% हुकुमबासीले राज गरेर बसेको छ। त्यहाँ बालेनको पहेँलो डोजर जाने बित्तिकै 75% कुले भएको छ क्या। न्यु रोड सुकुम्बासी बसेको ठाउँ हो, यहाँ सम्पदा छ, यो ऐतिहासिक छ। आज न्यु रोड किन न्यु रोड छ? इतिहास पट्टु भएको छ, सबै कुरा न्यु रोडबाट जाने, भित्रबाट त्यो के अरे गेटबाट छ। गेटको के हो तपाईँलाई त्यहाँको चाहिँ विशेष थाहा छ? यो ठाउँमा आउँदाखेरि बालेनको पहेँलो डोजर आउँदाखेरि न्यायिक हुन्छ? पहिला बालेन भनेर आएर त्यो डनगिरी देखाएर डोजर पठाउने हो। सबैभन्दा आएर बालेनले समन्वयन गरेर साझा सवाल गरेर यहाँको स्थानीयसँग राखेर स्थानीय सरकार राख्नु पर्यो, क्लबको मान्छेहरू राख्नु पर्यो, व्यापारी राख्नु पर्यो, अनि पिपलबाट उहाँले माइकिङ गर्नु पर्यो, बालेन आउनु पर्यो। भोट लिने ठाउँमा चाहिँ हिजो 4-5 तलाको बुढी आमालाई कान नसुन्नेलाई पनि ए आमा म बालेन शाह, म यसरी दुनियाँ बनाउँछु, न्यु रोड बनाउँछु भनेर भोट लिने। आज यहाँको बासीलाई अप्ठ्यारो पर्छ, आइदेऊ न बालेन भन्दाखेरि कहाँ पुग्यो बालेन? आयो आयो भनिदिनुहोस् तपाईँको यही हो कमजोरी बालेनको, यही हो कमजोरी, यसैले सकिन्छ बालेनको।
होइन, यो सुधार्नुहुन्छ उहाँले। त्यसो भने उहाँ पनि
अब हिजो केपी ओलीको सरकारले त सुधारेन, नेपाली काङ्ग्रेसले त सुधारेन, होइन?
दुधले नुहाएको मान्छे होइन, हामी दुधले नुहाएको मान्छे भन्दैनौँ, तर उहाँ पनि सुध्रिनुपर्छ।
हो साथी, यसरी किताबमा आउनुहोस् है।
हो, जनताको मत लिएपछि होइन, तर तपाईँको कुरा
मैले देखेको चाहिँ म अर्काको नुन खाँदिनँ, म अर्काको भात खाँदैन, मैले खाएको कसै लुटेर छ भने छोड्दैन, चाहे बालेन होस्, चाहे हर्क सम्पाङ होस्, चाहे गोपी हमाल होस्, चाहे जोसुकै होस्, मैले खाएको छ भने मलाई फाँसी देऊ भाइ, नभए तिनीहरूलाई चाहिँ म तिनीहरूलाई धुप बाल्ने भतौरेहरू हुन्छ नि, धुपौरेहरू, तिनीहरूले नै मान्ने हो मेरो सरकार भनेर। अजय श्रेष्ठले मान्दैन, अजय श्रेष्ठ एक्लै हुन्छ त्यस्तो झुन्डाबाट। 50औं झुन्डमा 100औं झुन्ड खानेको झुन्ड होला, तिनीहरूलाई सपोर्ट गर्दैन अजय श्रेष्ठ, एक्लै हो यी महाकसम पनि।
होइन। हिजो चाहिँ अब होइन, तपाईँले विरोधीहरूलाई भन्नुभएको थियो, भ्रष्टहरूलाई, तपाईँले दलालीहरूलाई त्यसो भन्नुभएको थियो, खबरदार बालेनलाई छोएर देखो भनेन।
के हिजो पनि त्यही आज देखाउने हो मैले। अनि बालेन आफैले हिटलर, बालेनले भनिसक्यो त अनि म आफै हिटलर हो, कोही मलाई अझै विजय सिजय कोही पनि चाहिँदैन, भात तिमीहरू म एक्लै हो लड्छु भनेर आइसकेपछि हामीले किन सुन्नु भयो त?
होइन, बालेनले त्यसो भनेको छैन। तपाईँले चाहिँ त्यो जनतामा भ्रम नछर्नुहोस्।
नभए के हो त? न तपाईँले भन्नु, न तपाईँले भेट्नु नपाउँछ, न अर्काले भेट्नु पाउँछ। हामी जस्तो मान्छेले बालेनले किन भेट्नु पर्यो भने? समय आउँछ यार अजय श्रेष्ठलाई भेट्ने। अजय श्रेष्ठ अजय श्रेष्ठ हो। म बालेनको एकदम विचार राम्रो, इन्जिनियरिङ विचार राम्रो, यो देश बनाउने भिजन मिसन एजेन्डा चाहिँ बालेनसँग छ। यतिको मान्छेले यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर सपोर्ट लागेको मान्छे, उहाँको इन्जिनियरिङ कुरालाई कपी पेस्ट गर्दैछु म।
बालेनको गेटअप र भाउलाई पछाडि लागेको यहाँ मान्छे हो।
अनि उहाँले भेटेन, उहाँले चाहिँ बाल दिएन भने तपाईँ निराश हुने, जनतालाई भ्रम छर्ने हो भने मिल्दैन।
मलाई नभेटेको हो, तपाईँ उल्टो भन्ने मलाई।
अनि होइन, के हो त कुरा, के हो त कुरा ल भन्नुहोस् त, के हो त कुरा ल भन्नुहोस्।
ए जनता हो खबरदार, यहाँ उल्टो भन्दैछ। न्यु रोड बासीलाई भेट्नुपर्ने भने
न्युरोडवासीलाई भेट्नुहुन्छ उहाँले, नेपाली जनतालाई भेट्नुहुन्छ, सबैलाई भेट्नुहुन्छ।
किन हार्यो त यहाँबाट? बालेन हार्यो के? ल ल ल्याउनुहोस्, तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ, तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यो बन्दैछ, त्यो खाका बन्दैछ। होइन, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउनुहुन्छ।
ल ल्याउनुहोस्, अझै कोही पनि होइन।
यदि न्यु रोडमा आउनु भएन, जनताको माग सुन्नु भएन, जनताको गुनासो सुन्नु भएन भने अर्कोचोटि भोट त उही फेरि उल्टोपट्टिबाट सम्झिने पानी सम्झिने।
ल जी हो। अब त बालेनले के भन्छ? सम्किने। अब बालेनले के भन्दैछ भने, अब बालेनले के भनेको थियो भनेदेखि सुन्नमा आएको कुरा होइन, बालेनले यो वर्ष भत्काउँछ मात्रै, अर्को वर्ष चाहिँ बनाउँछ मात्रै रे क्या।
होइन, हामी खबरदार गर्छौँ बालेनलाई सारा।
अब अर्को वर्ष बनाउनलाई जित्नु पऱ्यो नि। अब त यहाँको गुठीले भोट हालिदिनु र सबै कुरा देखाइदिइहाल्यो। हिजो बालेनले अत्याधिक मन जितेको हो, काम पनि गर्यो यार। अजय श्रेष्ठलाई के यार, अजय श्रेष्ठ पनि केपी ओलीको फ्यान मान्छे हो पहिला थियो नि भने अनि मैले 79मा ढुवाङमा भोट हाल्ने ठाउँै थिएन, एमाले भोट हाल्यो भने नि त। अब त अप्सन निस्क्यो नि, बालेन निस्क्यो, गोपी निस्क्यो, हर्क सम्पाङ निस्क्यो।
होइन, अब बालेनलाई भोट हाल्नुहुन्न त्यसो भने तपाईँ, अब बालेनलाई भोट हाल्नुहुन्न तपाईँ।
के बालेनको निधारमा हान्ने पार्टी नखोलिकन बालेनले पार्टी खोलेर आउनु पर्यो नि, हामी हाल्छौँ। तर कित्ता क्लियर गरेर त्यस्ता झुन्डा मुसुन्डा बालेनले बोकेर हिँड्यो, त्यस्ता घुसखोरी तलमाथि मान्छेहरू बोकेर हिँड्यो भने बाइगड फेरि बालेन पनि आउट।
होइन
क्लिन हुनु पर्यो यो सेतो सर्ट जस्तै। नेपाल बनाउने भनेर आयो, म बनाउँछु फलाना बनाउँछु भनेर कोर टिममा राख्ने मान्छेहरू आयो भने हिसाब किताब सबैको हुनुपर्छ। आरोप कसैलाई पनि लाउँदैन म, हिसाब किताब गरिदिन दिन आएको छ। अब नजिक भइसक्यो।
होइन, हिसाब किताब त गर्नु पर्यो, सडकमा सुतेर हुन्छ त हिसाब किताब।
अब कसले सुत्नु गएको छ? सडकमा को सुत्नु गएको छ? नचाहिने आरोप लगाउने तपाईँहरूको नेपाल होइन यो। 18 घन्टाको लोडसेडिङमा म मात्रै बस्नुपर्ने हो? म त के, मेरो दुईवटा पसल छ, म भोलि पर्सि मेरो छोरालाई पुग्ने पैसा म बस्छु आफ्नै घर, म त इन्भर्टर 24 घन्टा बाल्ने मसँग पैसा छ। ल मभन्दा तपाईँ बस्नुपर्ने 18 तपाईँको लागि लड्दाखेरि यस्ता नेपाली भएर छ नि यो देश दुर्घटनामा परेको डुबेको क्या, महाकसम यार।
होइन, खबरदार खबरदार, मैले होइन, तपाईँ मलाई दोष नलाउनुहोस्। खबरदार, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर भनेर भनेका छौँ, तर प्रधानमन्त्रीज्यूले भन्नुभयो नि सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा बोल्न मिल्दैन भनेर भन्नुभएको छ।
यस्ता कुरा हुन्छ यार।
भोलि चाहिँ नि अदालतको अवहेलनाको मुद्दा लाग्छ भनेर भन्नुभएको छ। अब हामी जुद्धशालीतिर जाउँ। त्यसो भए कुलमान घिसिङ जिन्दाबाद, पुनर्नियुक्ति गर, उज्यालो नेपाल जिन्दाबाद भनेर जाउँ हामी चाहिँ जुद्धशाली जाउँ।
के आइपर्यो त, के आइपर्यो? जाने हो एकछिनपछि जाने हो, एकछिनपछि जाने हो। एउटा कुरा चाहिँ के हो भने यति मात्रै प्रश्न तपाईँलाई सिँगै छ क्या, 3 महिनापछि त कुलमान घिसिङ आफै निस्किन्छ त त्यहाँबाट। अनि हामीले फेरि कुलमान घिसिङलाई त्यहीँ पुनर्नियुक्ति गरेर उहाँलाई कार्यकाली चाहिँ त्यहाँको चाहिँ ऊ बनाइदियो भनेर भन्छौँ त हामी भन्दैनौँ नि त यार, होइन? 3 महिना अगाडि चाहिँ के आइपऱ्यो त्यस्तो निकाल्नलाई फेरि? त्यही छैन सिँगै प्रश्न।
अनि त्यो प्रश्न त हामीले सरकारलाई सोधिरहेको छौँ, ऊर्जा मन्त्रीलाई सोधिरहेको छौँ।
भन्दैन, भन्दैन। यिनीहरूलाई भोलि पर्सि हामी नै सरकारमा आउनुपर्छ अनि यिनीहरूलाई भाटा कारवाही गरेर त्यो 3 महिना अगाडि नै कुलमान घिसिङलाई निकालेको के के खानलाई निकालेर छ भाइ त्यो निकाल सबै भनेर त्यहीँ जानुपर्ने रहेछ। त्यही भएर जनताले अत्याधिक बुझेर चाहिँ कमसेकम हामीलाई छ नि, हामीले चाहेको मान्छे, म अहिले कसैले एमाले पनि बन भन्दिनँ, कसैले रासपा पनि बन भन्दिनँ, कसै केही पनि भन्दिनँ कि अजय श्रेष्ठको साझा चौतारी भन्ने एउटा आउँछ तपाईँको बेलुका टिकटक लाइभ, यति धेरै भाइरल छ त्यो अहिले। बेलुका 2.3K मान्छे हुन्छ, लगभग तपाईँको 2 घन्टामा 1,12,000-15,000 मान्छेले हामीलाई हेरिसकेका हुन्छ। हामीले अप्सन नभएको साथीहरू चाहिँ प्लिज त्यो साझा चौतारीमा हामी आउनुहोस् होइन, हामी यहाँबाट विश्लेषण गरौँला, बालेन कस्तो रहेछ अझ हामी नजिकबाट चिनौँ, गोपी हमाल कस्तो रहेछ नजिकबाट चिनौँ, हर्क सम्पाङ कस्तो रहेछ नजिकबाट, कुलमान कस्तो नजिकबाट चिनौँ। अब यिनीहरूलाई सबैलाई एउटै किताबमा ल्याएर एउटा मेकानिजम बनाउँ, त्यसपछि हामी स्वतन्त्र बसेर ज्याम्मै उहाँलाई पुस गरिदिउँ क्या, जहाँ हिँड्नु लागेको छ नि उहाँलाई सगरमाथा पुर्याइदिउँ। त्यसपछि यिनीहरू ग्याराङ गुरुङ सोरेर ल्याउने त यिनीहरूलाई त टुडी खेलमै हो नि त, पछि त डम्पिङ साइडमै सिटोलमै लाने त हो नि त। तर हामीसँग सङ्गठनै छैन, 5जना छ, 5जना पनि 5तिर छरेर हिँडेको छ। अनि उनीहरूको चाहिँ तपाईँको 10 लाख एमालेमा कार्यकर्ता मात्रै होला, 10 लाख चाहिँ कङ्ग्रेसमा मात्रै कार्यकर्ता होला, हाम्रो 5जना 7जना छ, कुरा चाहिँ चराझारी गरिरहेको छ यहाँ। हुन्छ कि हामीलाई निमटेर 5वटा जेलको नसकाएर के बनाउँछ त? रवि लामिछाने त्यही भने होइन, 21 सिट छ बिचरा, सके त के सङ्गठन हो कि गतिलो। त्यही भएर हामी होल सङ्गठनलाई यसो गरेर राख्नु होइन, यिनीहरूको 20 लाखलाई हाम्रो 60 लाखले हान्ने त कहाँ पुग्छ यिनीहरूको सङ्गठन, हो कि होइन? हो, बल्ल होस आयो, बल्ल होस आयो होइन।
हो, त्यो तयारी गर्नुहोस्। त्यसो भने त्यसरी तयारी गर्नुहोस् तपाईँहरूले।
अनि हो हामी यस्तै तयारी गरिराखेका छौँ यहाँ, अनि
जनताले जित्नुपर्छ। अब नेताहरूले धेरै यो देशलाई धेरै पछि पुर्याए, अब जनताले जित्नुपर्छ, जनता युनिफाइड हुनुपर्छ, एकीकृत हुनुपर्छ।
चिन्नुपर्छ।
त्यसको नेतृत्व अजय श्रेष्ठले पनि गर्नुपर्छ।
हो मैले यही भनेको, आज मैले नयाँ बिरुवा रोपेको छु कि यो बिरुवामा झारपात कम छ, केलाउन सजिलो हुन्छ क्या, बिरुवालाई जोगाउनु त झारपात त केलाउनु पर्ला होइन। हिजो हामीले रोपेको बिरुवा पनि झारपातै भयो, झारपात पनि बिरुवा भयो, केही पनि चिज अब त्यो गोडमेल गर्नु सक्दैन, त्यो झाँगिएर गयो खत्तम।
अब कमसेकम नयाँ बिरुवा भनेको त बालेन हुन सक्ला, रवि लामिछाने हुन सक्ला, हर्क सम्पाङ हुन सक्ला, यहाँहरूसँगको झारपात त यहीँबाट चिन्छौँ क्या हामीले। सिँगै जडीबुटी छ यहाँ, 4-5वटा झारपात त पटक पटक उखाल्न सकिन्छ नि त। अब छानबिन गर्न सजिलो छ क्या, त्यो बिरुवालाई बिरुवा बनाएर लैजाउँ, त्यो झारपातलाई अब झारपात राख्नु गोडमेल गरौँ नि त, त्यो गर्नु चाहिँ हामी युवाले क्या।
तपाईँ तयार हो? गोलमेल गर्न तयार हो तपाईँ? दम छ, हिम्मत छ?
यो मान्छे अचम्म छ तपाईँ यार, यो गोडमेल गर्नलाई आज 2 वर्षदेखि हिँडेको मान्छे मै हुँ।
ल भन्नुहोस् त। होइन,
म
तर हिँड्नु मात्रै हो, तर अब गोलमेल गर्ने बेला आइसक्यो, ढिला भइसक्यो, देशमा ढिला भइसक्यो।
छैन। अलिकति अब मैले बेला भएको छ कि यहाँ साथीहरूले भन्छ नि रासपा भनेर भनेको छ कि रासपा एउटा पहिलो अप्सन हो जो चौथो शक्ति भएर आएको छ, भएका जति चाहिँ रासपामा जाउँ भनेर खबरदार नजाऊ भनेको छु मैले मेरो साथीहरूलाई चाहिँ। किनभने रासपाभित्र पनि झारपातहरू छ कि त्यो चाहिँ जडीबुटीलाई छेक्ने त्यो झारपातहरू राखिसकेको छ कि त्यो झारपातलाई उखालेर फालिदिउँ न, पछि झाँग्यो भने त त्यो फेरि गाह्रो हुन्छ गोडमेल गर्नु होइन। अहिले झारपात छारौँ क्लिन छ है, अब रासपा खतरा छ भनिसकेपछि जानुहोस् तपाईँहरू आउनुहोस्, एउटा सङ्गठन बनाउनुहोस् क्या। त्यसपछि यो 20 लाख 30 लाखको सङ्गठन जुन छ नि भोट यसरी काउन्ट भएको त हो नि। त्यो 10 लाख कार्यकर्ताले त घन्टीमा हाल्ने होइन, स्वतन्त्रमा हाल्ने होइन, उसले उसैकोमा हुने हो क्या, त्यो मरे पनि मत चेन्ज नगर्ने हो क्या। अब यहाँ हामी 4-5 जना चाहिँ स्वतन्त्र भएर त्यसलाई ढाल्न सक्दैनौँ क्या। त्यही भएर हाम्रो सङ्गठन चाहिँ 20 लाखलाई चाहिँ ढाल्नलाई 40 लाख बनाउँदा फुत्त केही गर्नै पर्दैन क्या, यस्तो खतरा सङ्गठन हुन्छ। त्यो सङ्गठन चाहिँ हामीले अब लगभग रेडी गरेर जानुपर्छ साथी हो।
होइन, यो अहिले देश साँच्चीकै बिरामी छ, तपाईँ बिरामी, म बिरामी, सारा नेपाली बिरामी छौँ। सारा नेपालीले चासो र गुनासो साथ हेरिराख्नु भएको छ। अब महानगरमा के हुन्छ? त्यस्तै भाँड भैलो हुन्छ कि त्यहाँका कर्मचारीहरूले तलब खान्छन् या चाहिँ नि महानगर समृद्ध हुन्छ, सुखी हुन्छ, के हुन्छ? ट्याक्कै भन्नुहोस् त, अन्तिममा सारा नेपाली जनतालाई के हुन्छ?
के होइन, अब जनताभन्दा ठुलो केही पनि छैन यहाँ।
हो, 3 करोड नेपाली जनतालाई के छ तपाईँको सन्देश?
जनता महान हो, 3 करोड जनतालाई म त्यही भन्न चाहन्छु होइन, अत्याचारीको विरुद्धमा उफ्रिनुपर्छ र तपाईँले कसैलाई धुप बालेर हिँडेर त्यसलाई कुलदेवता बनाएर नहिँड्नुहोस्। त्यो कुलदेवताले आज केही काम गरेन क्या। त्यही भएर तपाईँको कुलदेवता त्यहाँ बुइगलमा बसी त्यसलाई त्यहाँ राखेर देश बनाउने कुलदेवताकोमा आउनुहोस् तपाईँहरू है। मैले मेरो बाबाआमाले तपाईँहरू कुलदेवतालाई मानेर बस्नुहोस्, धुप बालेर बस्नुहोस्, म आइसकेँ हो।
होइन, देश बनाउने कुलदेवता को त ल भन्नु न, त्यसो भने तपाईँले देखाइदिनु आज।
अब हामीले मानेको बालेन होला, हामीले मानेको रवि होला, हामीले मानेको हर्क सम्पाङ होला, हामीले भनेको उहाँहरूलाई हो।
होइन, हामी त छौँ त, हामी 24 घन्टा हामी सडकमा छौँ, मैदानमा छौँ। तपाईँले चाहिँ किता क्लियर गर्नुहोस् पहिला, को त कुलदेवता यो देशमा हाँक्ने, देशलाई बनाउने को हो त ल भन्नुहोस् त ठ्याक्कै।
तपाईँहरू मैले भन्न खोजेको तपाईँहरूलाई पनि एउटा किताब क्लियर गरौँ। 3 दिन भोकै बस्नुहोस् बरु कि 3 दिन भोकै बस्नु तपाईँ तयार हुनुहोस्। त्यो नजाने त्यो काम नलाग्ने भ्युवर्स हालेर आफ्नोमा 5 लाख र 6 लाख रुपियाँ भ्युवर्स नपुर्याउनुहोस् त्यहाँ, त्यसले गलत म्यासेज गरे हुन्छ।
होइन, हामी तयार छौँ, हामी तयार छौँ। होइन, जनताले चाहेको, जनताले खोजेको, जनताले रोजेको हामी चाहिँ न्युज समाचार बनाउँछौँ।
अब 3 दिन भोकै जानुहोस्, आफ्नो तपाईँको मोबाइलमा अजय श्रेष्ठको यो भिडियो हालेर हामी सत्य तथ्य कुरा भन्नु थाहा छ, सत्य तथ्य कुरा भने वास्तवमा कुलमान घिसिङलाई पनि अब तपाईँलाई आराम गरेर रिटायर बस्ने छुट छैन है।
उहाँहरूले मन पराउनु भयो त सक्यो त, सत्य त त्यो कुरा
तपाईँलाई भनेको छ माओवादीहरूले आरोप लगाएको छ, माओवादीको साथीले हामीले राखेको नेता हो कुलमान घिसिङ त थपक्कै माओवादीमा आउँछ भोलि पर्सि, माओवादीबाट ऊर्जा मन्त्री बन्छ रे। के हो यो? तपाईँको कारणले हामी सधैँ जानुपर्ने त होइन होला नि, एउटा मर्ने अनि जन्ती अर्को जाने पनि होइन होला, डर्ने खरानी हुने एउटा त होइन होला। त्यही भएर त्यसो भनिदिनुहोस् कि हामी त्यो हुँदैनौँ है। के हो त किताब क्लियर गर्नुहोस् भन्दाखेरि होइन, हामी तपाईँ जस्तो मान्छेको स्वतन्त्र पक्षमा आउने, मलाई अब चाहिँ आराम गरेर बस्ने छुट छैन भनेको छ कुलमान घिसिङले, आराम गरेर बस्ने छुट छैन, म तपाईँको कुरामा आउँछु भनेको छ।
हो। त्यसो भने सारा नेपाली जनतालाई अन्तिममा के भन्नुहुन्छ, के सन्देश दिनु?
अब सारा अन्तिम मेरो चाहिँ उहाँहरूलाई के भन्दैछु भने कसैको पनि धुपौरे भएर नहिँडिदिनुहोस्, कसैको पनि नुन नखाइदिनुहोस्। तपाईँको एक कप चियाले तपाईँको गला अवरुद्ध हुन्छ, तपाईँलाई बोल्नै मन लाग्दैन, अझै जस्तो स्वर सुकाउनै मन लाग्दैन। कसैको 2 रुपियाँ पैसा तपाईँले काहीँ किराना पसलमा एउटा चक्लेट मात्रै खानु भएको छ भने त्यो चक्लेटले तपाईँलाई अड्काइदिन्छ त्यहाँ, ए मैले बाँकी खाएको थियो भन्ने जस्तो हुन्छ। त्यसले गर्दा स्वतः स्फूर्त बोल्नको लागि म जस्तै बन्नुहोस् र तपाईँले पूजा गरेको नेताले भोलि गल्ती गर्दैछ भने त्यसको धोती खोल्नु सुरु गर्नुहोस् त्यहीँबाट। यो कमजोरी हुँदाखेरि आज हाम्रो देश ठुलो दुर्घटनातर्फ गएको हो। सबैले चाहिँ आफ्नो मान्छेलाई चोखो राख्नुको लागि पहिला त्यहाँ के के छ जुठो त्यो सबै पिठो क्लियर गरेर मुखसुख पुसपास गरेर त्यसलाई ट्याक्क अगाडि जम्मा गरेर त्यसपछि हामी हो भन्छौँ। यहाँ जुठो बोक्ने, यहाँ उ गर्ने, अनि मेरो मान्छे एकदम राम्रो छ, सफा छ है भनेर तपाईँले भन्यो भने तपाईँ सक्यो। अब त्यो खालको मान्छे हुँदैन।
हस्, thank you so much. जय देश, जय बालेन।
जय देश, नमस्ते।